मकैबारी गर्लाम गराम यही हो पारा।
ए मकैबारी गर्लाम गराम यही हो पारा।
पारा पारा। आज 22 धारामा पुरा विशेष मेला छ अरे गाइज।
अच्छा, ठीक है।
हामी गएपछि त जहिले नि विशेष हो नि, होइन नि? यो बाटो त जहिले पनि बन्द हुन्छ नि, जहिले पनि केटाहरूले बन्द छैन होला। ऐसा लगता मुझे मकैबारी गर्लाम गर्लाम।
समाते हुन्छ, समाते समाते हुन्छ।
मेरो भिडियो हेरेर मलाई समातोस्।
मेरो भिडियो हेरेर मलाई समातोस्।
अच्छा, ठीक है।
हाम्रो ह्याप्पी न्यु इयर चाहिँ 22 धारामा। तर गाइजहरू आज पुरै होइन पानी परिहाल्छ। ए सम्धिले हाम्रो लागि कुराक ल्याउनु भएको छ। हामी फेरि कोक पार्टी हो नि त।
कालोबाटी।
अँ, कोक खाने हामी चाहिँ एकदम सोझा हो कि।
कोक खाने हामी चाहिँ एकदम सोझा हो कि।
ए यो धुम्रपान मदिरापान केही सेवन गर्नु हुँदैन गाइजहरू होइन।
गर्नुपर्छ बेला बेलामा, मरिलाने जिन्दगी के छ र।
गर्नुपर्छ बेला बेलामा, मरिलाने जिन्दगी के छ र।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
आज पानी पऱ्यो कि यार नयाँ वर्षमा, पानी परिदियो यार आज नयाँ वर्षमा। कपाल भत्किने भएपछि ए नाचौँ नाचौँ मरिलानु के छ र
जिन्दगीमा होइन।
2082 साल पनि हाम्रो केटाहरू आइसकेको अवस्था छ।
वनभरि भाँचिरह होला।
के हामी आउने बित्तिकै पानी पऱ्यो त अनि के उल्का अचम्म। अब के छातावाली खोज्न जाने हो कि हामी चाहिँ अब?
तपाईँले देखेर भुतु भुतु हाँस्यो छ त त्यहाँ।
के हो त ओइ रङ्गिन छ त। ए बरै नहुने सल्लाहले पानीको मान्छे कहाँ होला र सानो। ए बढै आज पानी छ क्या? पानी रहेछ त, पानी आइरह त। तर नुहाउनु त मिल्छ कि मिल्दैन हो?
मिल्छ अब। भरे खोलेर
आज त अनि के रमाइलो छ जात्रा आज हो र?
हामी
कता जाने हो? सोही सोही कन्डो पार्क सबैको साझा सम्पत्ति हो रे के। जाउँ त माथि जाउँ हामी। गाइजहरू मासतिर आएको है, तलतिर चाहिँ पुरै पुरै प्याक रहेछ क्या। हाइटमा हो, हाइटमा। वनमा हाम्रो यात्रा लामो छ। कालो गई गोरो आउँछ, छोरी गए छोरो आउँछ। बाटै छेकिदिनु भएको हजुरले। यो ठाउँै यही हो, टुटी धाराको टुटी उडाउने ठाउँ हो क्या। जाने तलतिर हामी चाहिँ पुरा हन्टिङ हान्नको लागि जाँदैछौँ गाइज होइन। तल गएर अहिले फेरि रमाइलो गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अहिले चाहिँ यता लगता मुझे। तर यहाँ चाहिँ म फर्स्ट टाइम नै आएको हो है। बाइस धारा चाहिँ कति 100 चोटि आइसक्यो होला। यता चाहिँ मन्दिर रहेछ।
भगवान् छन् भने हाम्रो पनि कुनै दिन पालो आउलान्।
कहाँ हाम्रो जोडी छैन।
भगवान् छ भने हाम्रो पनि पालो आउलान् कुनै दिन।
आउँछ आउँछ।
कामहरू केही छैन हाम्रो।
जुत्ता त नखुस्के यार।
परबाट बस्नु
त्यहाँ बसेर पुरा अब हामी खाने हो होइन। ल तर वर्षको शुभारम्भ चाहिँ अब कोक खाएर भएको छ केटाहरू। अबदेखि चाहिँ हुक्का सुक्का चाहिँ खान पाइँदैन भनेको अब
ए हुक्का होइन कि समाउनु हक्कु
हुक्का हाम्रो चाहिँ होइन वर्षको सुरुवात चाहिँ पुरा चिसोबाट भयो त माइला।
आठवटा भनेको आठवटा दिएर चाहिँ एउटा चाहिँ फुट्यो कि अर्कोले चाहिँ अर्कोले दिएर त्यसले।
ल चेस गरौँ ल चेस। ए चेस गरेर खाने भनेको म त झन् झुकेछु यार।
छेउमाले छेउमाले
चेस गर्ने बेला अलिकति हाल्दैन।
त्यो कुरकुरे पर्नु न, एउटा यता खाने एउटा उता।
हामीले भाइलाई सम्झि सोल्टी भनिदिन्छ। ल यहाँ हाल्नु न छिटो हुन्छ जुन
कस्तो पानी आयो
अमरै।
तलतिर छ कि के आऊ
अनि एक वर्षमा त अनि फुली थपिन्छ। सरसफाइ गर्दैछ हाम्रो सम्धीहरूले। पानी मकैबारी के अरे गर्नाम के अरे। अलि उता जानु, अलि उता सम्झे, अलि उता जानु न। तिम्रो हेराइले मेरो धड्कन। खासै लाउन आउँदैन गीतबारे केही नआउने मलाई। गाइजहरू यहाँ माथि इन्जोय गरिरहेको छौँ गाइज होइन। पुरै वाइन खाइयो दुई बोतल। चिसो अझै यार वाइन खाइदिएछ। पुरा बबाल रमाइलो भइदिरहेको अवस्था छ। इन्जोय आजको दिन भनेको इन्जोय गर्ने हो होइन। मम्मी मम्मी म के गर्ने हो? हाम्रो ईश्वर यहाँ बसिरहेको अवस्था। कसलाई सम्झ्यो तिमीले? बाबु मेरो भ्लगमा हेलो भनिदेऊ न।
हेलो।
हाई। कतिवटा छ गर्लफ्रेन्ड?
एउटै छैन।
कोका कोला
मलाई राई माइलाले गाउँ छोड्यो भने हाम्रो छाप्टाको माइलाले चाहिँ कहिले गाउँ छोड्दैन।
छोडिदिनु छोडिदिनु म त।
सम्झे। पानी पर्न लाग्छ।
ल ल ल ल, ईश्वर हात हल्लाइदियो। यहाँ जाने, यो भित्र कति धेरै मान्छे हो। राजी खुसी यहाँ नै लाइन हो, टोकन निकाल्नु पर्ने हो क्या? के अरे
हेर्नु सम्झी मैले कुन दिएको यी भेट्यो।
गीतले नचला।
कहाँनिर भयो नि त? तर डेन्जर पानी पर्ला जस्तो छ त यार। अब न्यु इयरको दिनमा त।
परे झन् राम्रो।
ओ यहाँको खै त।
भयो सब यो।
हो जिन्दगीको लागि। सामने हेर्न यो के चिज हो?
ओइ ओ भयो, ल ल।
अँ ल गाइजहरू, न्यु इयरको दिनमा चाहिँ हामी चाहिँ पुरै 22 धारामा आएको होइन। यहाँ पुरै यहाँको माहौल हेर्नको लागि, पुरै फुलीहरू हेर्नको लागि, तर बेबीहरू अर्काको बेबीहरू जिस्काउनको लागि आएको।
बेबीहरू भन्नु न।
तर पानी पर्ला जस्तो भयो कि एकजनालाई जिस्काइदिएको कालो न पिरो भएर रिसायो गाइजहरू होइन। तर त्यो मान्छेको कारणले चाहिँ लास्ट अहिले चाहिँ पुरै पानी छिटा हाने त ओइ।
भने जाउँ जाउँ यहाँ।
पढ्नु पढ्नु सबैजना निस्किन्छ नि हामी नि। पानी पर्ला जस्तो भयो गाइज होइन। तर जहाँ जाँदा नि पानी पर्थ्यो यार। होलीमा जाँदा नि पानी परेको थियो,
हिजो नि पानी परेको थियो।
हिजो नि पानी परेको थियो।
ल जा। हरि राम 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 सत्य राम, हरि राम राम कृष्ण।
हिजो त फेरि अनि दिउँसो त अनि घाम लागेको थियो नि त अनि।
अँ
उता गएर बस्नु माथि एकछिन गएर बस्नु एकछिन।
पानी पर्न लाग्यो यार। ल ल ल हिँड,
आऊ भाइ आऊ।
जाउँ न भने सम्झी।
आउनु सम्झ आउनु। पानी पो पर्न लाग्यो त यार। तर पानी डेन्जर पर्न लाग्यो यार।
हो हजुर, हामी पानीमा भिजेर जाने हो।
22 धारा
नेपालमा भ्लग दामी बन्छ, हामी सबै एकदम दामी हो।
पानी पर्न लाग्यो, सब भाग्न थाल्यो अहिले। पानी परेपछि सबैजना भागा भाग हुन्छ है अब।
ल ल
कस्तो पानी पर्न लाग्यो है।
जाउँ त हो, जाउँ ल जानु गएर गर्नु। के बाइस हो कि त्यो के हो? तर हेऱ्यो भन्दा त के गर्नु है त्यस्तो के।
गाइजहरू हामी चाहिँ पुरै 22 धारातिर आएको छौँ है। सबको जोडीकै गाइजहरू, सिङ्गल भनेको म मात्र होला है। बिजोग छ हौ गाइज, बिजोग। बाह्र गर
ऊ त तल भन न, ऊ त तल।
बाह्र गरेर चाहिँ यहाँ होइन। यो हो नि तरिका। मकैबारी गर्ल्याम गर्ल्याम, मकैबारी गर्ल्याम गर्ल्याम भने त भइहाल्यो नि त होइन। मेरो साथमा चाहिँ भाइ सम्धीहरू छ होइन, पुरा चिनमा छ कि केटाहरूले पुरा। हाम्रो राजु सम्धीले चाहिँ पुरा एउटा केटी पटाइसक्यो गाइजहरू, म मात्र हेरेको हेरेको छ होइन।
यस्तो त नभन न यार।
फेस पनि देखाउनु पर्यो नि त फेरि।
जुम गरौँ न जुम।
पानी पर्ला जस्तो भइरहेको छ। नयाँ वर्ष यस्तै भयो आज हाम्रो।
एउटै छ ठिक छ।
नयाँ वर्ष पनि पक्कै बारी गर्लाम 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 भने जस्तो भयो है।
यस्तो कमेडी दिन हाल न।
भयो भयो। ल गाइजहरू होइन, हामी चाहिँ पुरा अहिले चाहिँ 22 धारातिर छौँ र नयाँ वर्ष आज तर एकदम धेरै रमाइलो भयो हाम्रो चाहिँ।
लस छ्याबुल्ला
ईश्वर भाइ चाहिँ यहाँ बसिरहेको अवस्था छ र हाम्रो सम्धि तपाईँको बिहेमा चाहिँ मलाई बिहे भोज खानको लागि जसरी भए नि बोलाउनु है।
हजुर हुन्छ, सामदी गर्लफ्रेन्ड खोजाउँ न पहिला।
फेरि पछि मेरो ज्वाइँ पो पर्नु होला कि न के थाहा है,
बहिनी छ र?
बहिनी हुनु पर्दैन नि सम्धि। मेरी माया फुलो जस्ती। ओइ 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 रोज दिइरहेको छ यार।
ह्याप्पी वरा
22 धारा परिसरभित्र जथाभावी फोहोर नगर्नु होला। यदि फोहोर गरेको खण्डमा चाहिँ 5000 रुपियाँ जरिवाना स्वरूप तपाईँले 2 दिन जेल हाल्नेछ।
सही कुरो।
यो चाहिँ सूचना दिएको मात्रै हो होइन, तपाईँहरूले पालना गर्नु होला।
उता हेर नि त, म नाचेर नि।
ल गाइजहरू, आज चाहिँ पुरै होइन पानी पर्ला जस्तै भइरहेछ र पुरै हामी चाहिँ घुमिरहेको होइन। आज अलि अब अँध्यारो भइसक्यो नि त, त्यही भएर अलिअलि कालो कालो देखिरहेको अवस्था छ होइन गाइज। पानी पर्ला जस्तो भए पनि मान्छे चाहिँ एकदम धेरै छ कि अझै पनि। ल गाइजहरू होइन, हाम्रो केटाहरूलाई चाहिँ पिसाब आयो अरे, त्यही भएर चाहिँ अब उता टोइलेटमा जान लाग्दैछु हामी चाहिँ। यस्तै हो, पुरै घुम्ने हो होइन। जाउँ जाउँ जाउँ। होइन त टन्नै मान्छे थियो कि, अहिले चाहिँ पुरै पानी पर्ला जस्तो भएर चाहिँ धेरै मान्छेहरू चाहिँ पुरै भागिसक्नु भयो आफ्नो रुमतिर र घरतिर। र हामी पनि अब केही समयपछि चाहिँ यहाँबाट निस्किनेछौँ गाइजहरू। हजुरहरू चाहिँ नयाँ वर्षको दिनमा कहाँ जानुभयो, के गर्नुभयो, एकदम रमाइलो तरिकाले बिताउनु भयो होला। र कतिपयको त नयाँ वर्षमा पनि अब दुःखद घटनाहरू भइरहेको हुन्छ। केही छैन, हजुरहरू जस्तो अवस्थामा भए तापनि एकदम राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला गाइजहरू। हामी चाहिँ आज 22 धारामा आयौँ, एकदम धेरै रमाइलो लाग्यो, खुसी लाग्यो। चिनेको भन्दा पनि नचिनेको साथीभाइहरू धेरै देखियौँ गाइज होइन। यस्तै हो कि अब चाहिँ हामी चाहिँ सुसु गर्नुको लागि चाहिँ जाँदैछौँ गाइजहरू टोइलेटमा। तर यतातिरको पानी पनि आज चाहिँ एकदम सफा नै गरेको अवस्था रहेछ है। फुल पनि क्या दामी फुल फुल फिस फिस माछा पनि छ यहाँ है। केटाहरू चाहिँ टोइलेट जानु लाग्छ, अब हामी चाहिँ यहीँसम्मको लागि। ल गाइजहरू, हाम्रो ह्याप्पी न्यु इयर चाहिँ 22 धारामा पुरै मनाइयो र अब चाहिँ छुट्टी
अहिले कहाँनिर हो र म नि बाइक धार्ने हो त अनि
आज चाहिँ स्थगित भयो, आजको लागि सक्यो।
हुन लाग्यो। आज पुरै यहाँको प्रहरीले पुरा
हेर न सम्धि, मेरो बेबी हो
को गरिरहेको अवस्था छ।
त्यहाँ भने
भिगी भिगी रातोमा बसेँ म।
सायद ठुलो भएको बेबी
माया जालैमा जालैमा जालैमा
त्यो छ, गाडी नभएको अवस्था। भ्लग हजुरको भाइरल होस्, कस्तो लाग्छ?
सम्धि, हामी अब कहाँ जान लाग्यो? सम्धि,
कुटुङसँगलाई जाने बसै आउँदैन,
नयाँ वर्षको दिनमा यति धेरै बस कुर्न परेपछि त अनि वर्षैभरि हामी त बस कुरेको कुरे पो हुन्छु कि क्या हो डल्लै।
खलासी नै बस हो, जे पनि हुन सकिन्छ, तै पनि हाम्रो मामाहरूको हो, केही छैन, चलोस् भन्ने आशा छ।
हामी त बस कुरेको कुरै भयो यार कुटुङको होइन।